एजुकेसन कमिसनको फर्म भर्न चाहिराख्नु भएछ भने सबैभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ, आफ्नो क्रोम ब्राउजर या गुगलमा गएर entrance.msc.gov.np login गर्नु। लगइन गरिसकेपछि यस्तो आउँछ। यदि तपाईले लास्ट इयर पनि फर्म भर्नु भएको थियो भने तपाईले युजर नेम भन्नाले इमेल तपाईको जे थियो त्यही युजर नेम हुन्छ अनि पासवर्ड। यदि तपाईले पासवर्ड बिर्सिसक्नु भएछ भने यहाँ फर्गेट पासवर्डमा क्लिक गर्नु अनि यहाँ फर्गेट पासवर्डमा यस्तो क्लिक गरेपछि तपाईले यहाँ इमेल हाल्यो भने तपाईले एउटा यहाँ गेट रिसेट लिङ्क गरेपछि तपाईले रिसेट लिङ्क जान्छ अनि त्यहाँ इमेलबाट पासवर्ड रिसेट गर्न सकिन्छ। यदि तपाईले युजर नेम इमेल तपाईको अनि पासवर्ड तपाईको थाहा थियो भने तपाई लगइन गर्न सक्नुहुन्छ। यदि तपाई नयाँ हुनुहुन्छ, रेजिस्टर गर्न चाहिरहेको हुन्छ भने क्लिक here रजिस्टरमा क्लिक गर्नु अनि यस्तो आउँछ। तपाईले नेपाली हुनुहुन्छ भने तपाईको फुल नेम हाल्नु, कन्ट्याक्ट नम्बर हाल्नु अनि इमेल हाल्नु अनि पासवर्ड सेट गर्नु है। त्यसपछि भेरिफाई your email भनेर जान्छ मेलमा। यदि तपाई यहाँ ब्याङ्कमा गएर अफलाइन पैसा बुझाइराख्नु भएछ भने यहाँ जुन कन्ट्याक्ट नम्बर हाल्नुहुन्छ त्यही कन्ट्याक्ट नम्बर त्यहाँ ब्याङ्कको भाउचरमा हाल्नु पर्यो। अब फरेन हुनुहुन्छ भने मेरो हिसाबले कन्ट्याक्ट नम्बर माग्दैन, यहाँ मागी पनि रहेको छैन फरेनमा। यहाँ फुल नेम हाल्नु, इमेल हाल्नु अनि पासवर्ड सेट गर्नुहोस्। फरेनमा इमेल एड्रेस, फोन नम्बर राख्ने भनिरहेको छैन, सोधिरहेको छैन। हस् है। अब फर्दर डिटेल्सको लागि तपाईँले हाम्रो पुरानै भिडियो जुन छ युट्युबमा त्यही भिडियोहरू हेर्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ के कसो छ भन्ने कुराहरू। Okay, see you soon, take care, have a good day. केही डाउट भयो भने मलाई वाट्सएप गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सनमा छ है।